कानून मन्त्री शेर बहादुर तामाङले आफ्नो पदबाट राजीनामा दिएका छन्। बंगलादेशमा एमबीबीएस अध्ययनरत नेपाली छात्राहरूबारे दिएको अभिव्यक्ति विवादमा परेपछि मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा पत्रकार सम्मेलन गरी तामाङले पदबाट राजीनामा दिएका हुन्। पत्रकार सम्मेलनमा राजीनामा घोषणा गर्दा तामाङ निकै भावुक देखिए। जनतालाई शिरमा राखेर काम गर्दा पनि आफ्ना कमजोरीलाई मुख्य मुद्दा बनाएको भन्दै उनले दुःख व्यक्त गरे। पत्नी उषाकला राईलाई समेत सँगै पत्रकार सम्मेलनमा उपस्थित गराएका मन्त्री तामाङले भने, नेपाली नारीहरूप्रति सम्मान गर्छु, कोही पनि नारीमाथि हिंसा हुनुहुन्न भन्ने मान्छु। आफूले महिला हक अधिकारका लागि काम गरेको सुनाउँदै उनले अहिले त्यही विषयलाई लिएर आफूलाई लखेटिएको टिप्पणी समेत गरे। उनले भने, जे विषयमा निरन्तर लागिरहेको हुन्छु त्यही विषयले लखेट्ने दिन पनि आउँदो रहेछ। केही दिन अघि उनले एउटा सार्वजनिक कार्यक्रममा बंगलादेशमा एमबीबीएस अध्ययनरत नेपाली छात्राहरूले सर्टिफिकेट पाउन अस्मिता बेच्न बाध्य भएको दावी गरेका थिए। आफ्नो 4 महिने कार्यकालको उपलब्धिबारे अवगत गराउँदै मन्त्री तामाङले भने, आफू जहाँ रहे पनि सरकारको समृद्धि नेपाल र सुखी नेपालीको अभियानमा सहयोगी रहनेछु।